चन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। आउनुस् थोरै कथालाई जोडौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्यौं, भगवानले 6 दिनको हुँदा आफ्नो सानीमा यानि कि पूतनालाई उद्धार गर्नुहुन्छ, षष्ठासुर तृणावर्तलाई अन्त्य गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। गर्ग ऋषिले आएर नाम राखिदिनु भयो कृष्ण र बलराम भनेर, कालिय नागलाई हटाएर जललाई शुद्ध गराउनुहुन्छ। अघासुर, बकासुर, वत्सासुर, धेनुकासुर जस्ता दैत्यलाई उद्धार गर्नुभयो र अघि उनै इन्द्रको पूजा गर्ने गिरिधर गोवर्धनको पूजा गराउनुहुन्छ इन्द्रको पूजा गराउने दिनमा। र यहीँसम्मको कथालाई हिजो हामीले श्रवण गरेका थियौँ। आज थोरै अगाडि हामी बढ्न चाहन्छौँ। यसरी इन्द्रको पूजा गर्नुपर्ने ठाउँमा गिरिधर गोवर्धनको भगवान श्रीकृष्णले पूजा गराइदिनुहुन्छ। अब कुन दिन पूजा गराउनु भयो भन्दा भाइ दुज, भाइ टिकाको एक दिन अगाडि। हामी घरमा गोबरको गिरिधर बनाएर पूजा गर्छौँ कि गर्दैनौँ? त्यही प्रचलन भगवानले नै सिकाउनु भएको छ। यो दिन गिरिधरको पूजन गर्नु भन्नुभएको छ। त्यही भएर हामी चाहिँ गोबरको गिरिधर बनाउँछौँ, तर वृन्दावन धाममा आज पनि गिरिधर पर्वत हुनुहुन्छ, जसको परिक्रमा गर्दा 21 किलोमिटरको छ र उठाउँदा पनि भगवानले कसरी उठाउनुहुन्छ अब हामी श्रवण गर्छौँ। आज भगवानले धुमधाम सुन्दरसँग पूजन गराउनु भयो। अब पूजन गराइसकेपछि भगवानले पूजन गराउनुहुन्छ अनि पूजन गराइसकेपछि त नारदजी गएर भन्नुभएछ, इन्द्र महाराज, ब्रजमण्डलमा ब्रजधाममा त हजुरको पूजा गराउने ठाउँमा एउटा सानो 7 वर्षको बालकले गिरिधरको पूजा गराइदियो। अब इन्द्रलाई क्रोध आयो। अब इन्द्रले के भन्छन् भन्दा सामवर्तक नाम गरेको मेघ बादललाई बोलाउनु भनेर आदेश दिनुभयो। सामवर्तक बादल आइपुग्छन्, आएर आदेश दिनुहुन्छ, इन्द्र महाराज जाऊ गएर ब्रजमण्डल सबै बगाइदेऊ। अब यो सामवर्तक नामको बादल कस्तो थियो भन्दाखेरि प्रलयकालमा पानी वर्षाउने, जसको एक थोपा पानी पनि हात्तीको सुँड बराबर मोटो, यस्तो डरलाग्दो सामवर्तक नाम गरेको बादललाई मेघ गर्जन सहित पानी वर्षाउन लगाउनु भयो। आज घनघोर वर्षा भयो, घनघोर वर्षा। ब्रजवासीहरू भन्छन्, कन्हैया हामीलाई बचाऊ, कन्हैया बचाऊ। तब भगवान श्री कृष्ण आऊ, तिमीहरूले जसको पूजन गर्यौ उनैले तिम्रो रक्षा गर्छन्, आऊ भनेर भगवानले पेठ गाउँमा स्वयं गिरिधर गोवर्धन महाराज कनिष्ठिका यो कान्छी औँलाले धारण गर्नुहुन्छ। बोल्नुहोस् गिरिधर गोवर्धन महाराजको, कृष्णचन्द्र भगवानको, आजको आनन्दको।
जय, जय जय हो, जय।
भगवानले धारण गर्नुभयो। घनघोर वर्षा भयो। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन हुँदै पुरा पुरा 7 दिनसम्म पानी वर्ष्यो। 7 दिनसम्म मेघ गर्जन सहित पानी वर्षिन्छ। भगवानले गिरिधर गोवर्धनलाई धारण गर्नुहुन्छ। सम्पूर्ण ब्रजवासीहरू आएर गिरिधर गोवर्धनको मुनि आफ्ना आफ्ना लट्ठी टेको लगाएर बस्न पुग्छन्। भगवानले आदेश दिनुभएछ कसलाई? अगस्त्य ऋषिलाई। जब इन्द्रले पानी वर्षाउँछ, तपाईले पानी, यो पानी जति वर्षिन्छ सबै पान गर्नु, पिउनुस्। अगस्त्य ऋषिलाई पानी पिउनु पर्दा एउटा समुद्र नै चाहिने, त्यति खानु पर्ने कि पिउनु पर्ने। त्यही भएर कसैले धेरै खायो भने के भन्छौँ हामी? कस्तो अगस्त्य यस्तो रहेछ भन्दैनौँ? त्यही भएर अलि धेरै खानु पर्ने। अब समुद्र नै चाहिने। त्यही भएर भगवानले आदेश दिनुभयो कि यो वर्षिँदै गरेको पानी सबै पिउनुस्। अगस्त्य ऋषिले हातमा अञ्जली थापेर पानी पिउनुभयो। हातबाट झरेको जललाई सुदर्शन चक्रले तातो तावाको भाँती घुमेर बाफ बनाएर उडाइदिन्छन्। सुदर्शन चक्रको बीचको छिद्रबाट झरेको जल जुन थियो त्यसलाई पनि शेष नागले बाँध बनाएर राख्यो। त्यो बाँधबाट पनि छल्किएको जल मात्र ब्रजधाममा आइपुग्यो। याद गर्नु त। अब पुरा 7 दिन बित्यो, पानी बर्सिन रोकिएपछि सामवर्तक बादल पुगेछन् कहाँ? इन्द्र महाराज समक्ष।
महाराज मेरो त ट्याङ्की खाली भयो नि पानी वर्षाउँदा वर्षाउँदा, छैन नि अब मसँग पानी। तर ब्रजमण्डलमा कुनै असर परेन, पानी त वर्षाए तर ब्रजमण्डलमा असर परेन है। के गरौँ, के भएछ त ब्रजमण्डलमा, म आफै गएर हेर्छु भनेर इन्द्र महाराज आफै स्वयं हेर्न भनेर आउनुहुन्छ। यता 7 दिन 7 रात 7 वर्षको बच्चाले 7 कोस लम्बा चौडा पर्वतलाई धारण गर्नुभयो। हेर्नुहोस् त, सातै सात। ल हेर्नु, भगवान के बुझाउन चाहनुहुन्छ थाहा छ? हामी सबैको मृत्यु 7 दिनभित्र हुन्छ अरे। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, अरू कुनै दिन छ योभन्दा बाहेक? छैन नि। हेर्नुहोस् है, बार पनि सातै छन्, हामी भित्र चक्र पनि सातैवटा छ। परीक्षितलाई श्राप पनि त्यस्तै पर्यो, 7 दिनमा मर्ने। आज भगवानले पनि 7 वर्षको उमेरमा 7 कोस लम्बा चौडा भएको पर्वतलाई 7 दिन 7 रातसम्म धारण गर्नुभयो। ल हेर्नु, भगवानले आज यसरी धारण गरे पश्चात जब विसर्जन गर्नुहुन्छ, सबै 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 ब्रजवासीले प्रश्न गरेछन्, ए कन्हैया, यत्रो ठुलो पर्वत तिमीहरूले कसरी उठाउन सकेको तिमीले भन्दा भगवान भन्नुहुन्छ, कछु माखन का बल। सुन्नुहोस् है, कति मिठो व्यक्त गर्नुहुन्छ, कछु माखन का बल कछु गोपन करी सहाय। तिमीहरूको घर घरमा गएर माखन त्यसै चोरेको हो, त्यही माखन चोरेर खाएको बल, अलिकति चाहिँ माखन चोरेर खाएको बल, अलिकति यी गोपीहरूले यसो टेका लगाए नि, त्यही भएर यिनीहरूले सहायता गरे। र विशेष चाहिँ श्री राधेजू की कृपा से मैंने गिरिवर लिन्हो उठाए, मैले राधा रानीको कृपाले मात्र यो गिरिवर उठाउन सकेको भन्नुहुन्छ। राधा रानी बिना त भगवान कृष्ण पनि म केही होइन भन्नुहुन्छ कि। राधा रानीलाई ब्रजमण्डलमा के भन्ने चलन छ? भगवान श्री कृष्ण स्वयं राधाको चरण दबाएर बस्नुहुन्छ। पराशक्ति राधा रानी, त्यो राधा तत्त्व जान्नलाई हामी कहाँ सक्षम होला र? स्वयं राधा रानी, आज राधा रानीको कृपाले नै मैले गिरिधर धारण गर्न सकेँ भन्नुहुन्छ। त्यही भएर राधा नाम जति जप्नुहुन्छ नि त्यति नै भगवान श्री कृष्ण नजिक हुनुहुन्छ। याद गर्नुहोला, जति राधा जप्नुहुन्छ त्यति भगवान कृष्ण नजिक, किनभने जता राधा त्यतै कृष्ण। राधा बिना कृष्ण मिल्नुहुन्न। हेर्नुहोस्, राधा राधा रट्नुभयो भने कृष्ण मिलिन्छ, तर राधा बिना चाहिँ फेरि कृष्ण मात्रै प्राप्ति हुनुहुन्न। त्यही भएर हजुर सबैले राधा राधा भन्न चाहिँ नछोड्नु होला है। सबैले भन्नुहोस् राधे राधे, राधा कृष्ण भगवानको
राधे राधे, जय
आजको आनन्दको हरि।
जय।
राधा नाम जपेर पार तर्ने हो,
राधा नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए राधा नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राधा नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबैले ताली बजाउनु होला। हरि बोल। ए राधा नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राधा नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबैले हात उठाएर बसी बसी नाचौँ। हरि बोल। सबै हल्लाउँ है। ओहो।
हरि कालो कपाल फुलेर सेतै भइसक्यो, हो कि होइन?
त्यही
सबैले कालो लाएर आउनु भएको छ, नत्र त उहिले फुलिसक्यो हो नि। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
ए कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। ए कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। ल सबैले ताली बजाउनु होला। हरि बोल। श्री राधे। शान्तपूर्वक सबैजनाले ग्रहण गर्नुहोला।
भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको। आउनुहोस् अब केशन कथामै अगाडि बढौँ। यसरी भगवानले गिरिधर धारण गर्नुहुन्छ। तब सबै ब्रजवासीहरू आज नन्द बाबा तिम्रो छोरो त बडो शक्तिशाली रहेछ, यो तिम्रो छोरा हुँदै होइन होला, यसको कुण्डली हेर्नु पर्यो एकचोटि भनेछन् सबै ब्रजवासीहरूले। तब त्यति बेला जब कुण्डली पल्टाउनुहुन्छ त्यहाँ गर्ग गुरुले लेख्नु भएको छ, ए नन्द बाबा तिम्रो यो छोरा साक्षात श्री नारायण सोसरा छ। तब यो संवाद उनी इन्द्र महाराज श्रवण गर्दै हुनुहुन्छ। तब इन्द्र महाराजको मनमा लाग्यो, ओहो मबाट त भुल भएछ, गल्ती भएछ, मैले त स्वयं नारायणलाई आज परीक्षा लिनलाई बादल पठाएछु भनेर इन्द्र महाराज आएर भगवान श्रीकृष्णसँग क्षमा याचना गर्नुहुन्छ अनि भन्नुहुन्छ कि स्वामी मलाई आजदेखि उपरान्त यही गिरिधरको छेउमा एक ठाउँमा मलाई स्थान दिनुहोला भनेपछि भगवान श्रीकृष्णले इन्द्रलाई स्थान प्रदान गर्नुहुन्छ। र अघि प्रसङ्गमा इन्द्रले यसरी क्षमा माग्दछन्। तब अघिल्लो दिन एकादशी पर्दछ। एकादशीको दिन नन्द बाबा एकादशीको व्रत बस्नुहुन्छ। व्रत बसेर नन्द बाबा रात्रिको समयमा जागराम बस्नुहुन्छ। एक त एकादशी निर्जला लिनुहुन्थ्यो अनि रात्रिको समयमा जागराम बस्नुहुन्थ्यो अनि भोलिपल्ट चाहिँ यमुनाजीमा स्नान गरेर ब्राह्मण भोजन गराएर मात्र आफू भोजन गर्नुहुन्थ्यो। नन्द बाबालाई लागेछ रातिको समयमा ओहो ब्रह्म मुहूर्त भइसक्यो होला, उज्यालो भइसक्यो होला, अब जानु पर्यो स्नान गर्न भनेर यमुनाजीको तटमा पुग्नु भएछ। जब यमुनाजीको तटमा पुग्नुभयो रात्रिको 12-1 बजेको रहेछ, मध्यरात्रि। तब वरुण देव त्यतैतिर घुम्दै ओर्दै रहेछन्, यो राति छलाङ लगाएर स्नान गर्न आउने, यसलाई पक्रेर लान्छु भनेर लिएर वरुण लोक लिएर पुग्नुभयो। यता बिहान हुन्छ, बिहान सबैलाई हल्ला भयो, नन्द बाबा हुनुहुन्न है, हराउनु भयो, कहाँ जानुभयो कहाँ जानुभयो, छैन नन्द बाबा। एक कान दुई कान गर्दै भगवान श्री कृष्णले थाहा पाउनुभयो मेरो बाबा हराउनु भएछ भनेर नन्द बाबालाई खोज्न भगवान श्री कृष्ण पुग्नु भएछ यमुनाजीको तट। यसो हेर्नु भएको वस्त्र राखेको छ, वस्त्र मात्रै रहेछन्, बाबा कता हुनुहुन्छ भनेर खोज्दा त यसो अन्तर्ध्यान गर्दा त वरुण लोकमा वरुण देवले लगेर कैदी बनाएर राखेका छन्। भगवान छलाङ लगाएर पुग्नुभयो वरुण लोक। द्वारमा भगवान श्री कृष्णलाई देखेपछि वरुण देव गएछन्, स्वामी मबाट के गल्ती भयो? हजुर यसरी दौडेर कहाँबाट आइपुग्नुभयो त प्रभु? मलाई क्षमा दिनुहोस्, हजुरको चरणमा वन्दन गर्दछु, नमन गर्दछु, मलाई क्षमा दिनुहोस् है स्वामी। मलाई बरु बोलाउनु भएको भए म एकै पटकमा ब्रजधाम आइदिन्थे, हजुरको निमित्त म त्यति बेलै खडा हुन्थे। के कति कामले पाल्नुभयो भनेर आफ्नै सिंहासनमा लगेर विराजमान गराउनु भएछ। यो दृश्य चाहिँ स्वयं नन्द बाबाले देखिराख्नु भएको छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, मलाई चाहिँ यति सम्मान गर्यौ, मेरो बाबालाई कैदी बनाएर राख्यौ, बडो क्रोधले भन्नुभयो। हतार हतार वरुणदेव आएर क्षमा माग्छन्, स्वामी गल्ती भयो मबाट, भुल भयो है, क्षमा दान गरिदिनुहोस् र अहिले नै बाबालाई लिएर जानुहोस् भनेर नन्द बाबालाई ल्याएर छोडिदिनुहुन्छ। भगवान श्री कृष्णले नन्द बाबालाई लिएर ब्रजमण्डल आउनुहुन्छ। तब नन्द बाबाले भन्नुभएछ, मेरो छोरो त सानोतिनो होइन रहेछ, आज वरुण देव पनि आएर चरणमा परे भनेपछि यी त साक्षात नारायण जस्तै छ है मेरो छोरो त। सखाहरूले पनि यो कुरा सुनेछन्। सुनेपछि सखाहरूले भनेछन्, ए कन्हैया, तिमी हामीलाई वैकुण्ठ लोकको दर्शन गराइदेऊ, तिम्रो नन्द बाबालाई त वरुण लोक पुगेर लिएर आयो भने हामीलाई पनि वैकुण्ठको दर्शन गराइदेऊ भनेर भन्न लागेछन्। तब भगवानले आज सखाहरूलाई ब्रह्मकुण्डमा गएर छलाङ लगाएर ब्रह्मकुण्डबाट वैकुण्ठसम्म पुर्याइदिनु भयो। भगवान अन्तर्ध्यान हुनुहुन्छ, गएर शेषनाग शेष शय्यामाथि गएर सुकुला गर्नुभयो। जलमाथि भगवान श्रीहरि स्वयं कृष्ण रूपमा आज सुकुला गर्नुभएको छ। सखाहरूले कृष्णलाई खोज्छन्, कृष्ण देख्दैनन्। होइन, हाम्रो सखा कहाँ गए त? खोज्दै खोज्दै जाँदा त वैकुण्ठमा पुग्छन्। वैकुण्ठमा हेर्छन् त शेष शय्यामाथि भगवान श्री कृष्ण विराजमान हुनुहुन्छ। सखाहरू कुरा गर्न लाग्यो, हो पर हेर त, शेष शय्यामाथि त हाम्रो कन्हैया जस्तै छन् त, हाम्रो लाला जस्तै छ त, हेर त भनेर भन्न लागे। सबै सखाहरूले भन्छन्, हो त नि, जाउँ गएर हेरौँ भनेर गएर जान लागेको त पार्षदहरूले जानै दिएनन्, बाटो छेकिदिए। तब पार्षदहरूलाई गाली गर्न लागे सखाहरू, भगवानका सखाहरू के भन्छन्, तिमीहरूको वैकुण्ठ त राम्रो छैन, तिमीहरूको वैकुण्ठ भन्दा हाम्रो ब्रजमण्डल राम्रो, हाम्रो कन्हैया हामीसँग बस्ने, हामीसँग खाने, हाम्रो जुठो पनि खाने, हामीसँगै हिँड्ने, हामीसँगै नाच्ने, हामी जे गर्छौँ त्यही गर्ने, तिमीहरूको भगवान ठिक लागेन है हामीलाई, हाम्रो कन्हैया त सँगसँगै हिँड्छन्, हाम्रै ठिक छन् भनेर सखाहरू फिर्ता आउँदछन्। यसरी भगवानले वैकुण्ठ दर्शन गराउनुहुन्छ। योभन्दा अगाडि आउँछ रास पञ्चाध्यायी। यो रास पञ्चाध्यायी सुन्ने अधिकार सबैको छैन रे। हेर्नुहोस्, यो रास पञ्चाध्यायी छ नि, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। भगवान महारास रचाउँदा मात्र 8 वर्षको हुनुहुन्छ। 7 वर्षको, 8 वर्षको, 7 वर्षको हुँदा गिरिधर धारण गर्नुभयो, 8 वर्षको हुँदा महारास रचाउनुहुन्छ। 8 वर्षको बालक गोपिनीहरूलाई नृत्य गराउनुहुन्छ। गोपिनी भनेको को? भर्खर 16 वर्ष पुगेका युवती गोपिनी हो त? होइन। भगवानलाई जसले प्रेम गर्छ त्यो गोपिनी हो, याद गर्नुहोला। त्यहाँ भर्खर जन्मेको बच्चा पनि हुन्छ, वृद्ध आमा पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ। वृन्दावनमा आज पनि गोपी भावमा सेवा हुन्छ। बाबाहरू सन्तहरू गोपी भावमा सेवा गर्नुहुन्छ। भन्नुहुन्छ मलाई गोपी बनाइदिएको भए कस्तो सेवा गर्थे भन्नुहुन्छ। हेर्नुहोस् त, त्यसै स्त्री बनेर आउन पाइन्छ? त्यसमा पनि गोपी बन्न, भगवानलाई प्रेम गर्न त भगवानको कृपा हुनु पर्यो। हेर्नुहोस् त, गोपी भाव, ती गोपीहरूलाई चाहिँ आज भगवानले यो महारास रचाउने इच्छा राख्नुभयो। महारास भगवान 8 वर्षको बालकले आज सोच्नु भएछ कि आज महारास रचाउँछु। यो महारास पञ्चाध्यायी, रास पञ्चाध्यायी 5 अध्यायको छ। यसमा यो भागवत भनेको भगवानको स्वरूप हो।
श्रीमद् भागवताख्यम प्रत्यक्ष कृष्ण एव हि भनेको छ। साक्षात् भगवान श्री कृष्णको रूप मानिएको छ भागवतलाई। अनि यसमा पनि यो दशम स्कन्ध भगवानको हृदय हो। अनि यसभित्र भएको रास पञ्चाध्यायी भगवानको पञ्च प्राण हो। अनि यसभित्र एउटा गीत आउँछ, गोपी गीत। कस कसले सुन्नु भएको छ गोपी गीत? सुन्नु भएको छ? बल्ल बल्ल एउटा आमाले हात उठाउनु भयो। आज सबै त सुन्दैनौ, थोरै चाहिँ सुन्छौँ हामी एकछिनपछि। यो गोपी गीत चाहिँ भगवानको आत्मा हो, याद गर्नुहोला। जसले प्रतिदिन गोपी गीत गाएर भगवानलाई पुकार्छ, भगवान एक क्षण एक सेकेन्ड पनि पर जानुहुन्न अरे, त्यहीँ आउनुहुन्छ अरे। त्यस्तो भनेको छ गोपी गीतलाई। यो गोपी गीत अहिले गोपीहरूले गाउँछन्, हामी एकछिनपछि त्यो सुन्ने नै छौँ। भगवानले इच्छा राख्नुभएछ। के इच्छा राख्नुभयो भने आज महारास रचाउँछु भन्ने इच्छा राख्नुभयो। तब महारास रचाउनलाई आज भगवान पीता रात्रि सरोद फुल्ल मल्लिका वीक्षरन्तुम मनुष्यक्रे योग मायामुपाश्रिता। योग मायालाई बोलाउनु भयो। हेर्नुहोस् त, भगवान त नि यो माया मिथ्या चाहिँ हो, बेला बेला मायाको जालोलाई बोलाइरहनुहुन्छ। हेर्नु त, त्यो बोलाएन भने संसार फेरि चल्दैन भनेर योग मायालाई किन बोलाउनु भएछ अरे भन्दा, योग मायाले आज योग मायालाई बोलाउनुको कारण चाहिँ के छ भने, जब ती गोपीहरू, मैले जब बंसी बजाउँछु नि गोपीहरूलाई बोलाउनलाई, त्यति बेला ती गोपीहरूको कानमा जब बंसीको धुन पुग्छ नि, उनीहरूको सुधबुध हराउँछ अरे, होसै हराउँछ अरे। अनि त्यस होस हराएपछि फेरि उनीहरू यहाँसम्म कसरी आइपुग्छन् त? योग मायाले ल्याउनुहुन्छ। अर्को कारण, ती गोपीहरूलाई जब आउनु पर्दा सुधबुध हराएका गोपी कसरी आउलान्? लड्दै उठ्दै ठोकिँदै। त्यति बेला तिनीहरू आउने बाटोमा मखमल जस्तो बाटो बनोस् भनेर योग मायालाई पुकार्नु भएछ। अर्को कारण, म जब बंसी बजाउँछु त्यो बंसी अरू कसैलाई सुन्नु हुँदैन, अरू कसैले सुन्नु भएन, केवल मेरी गोपिनीहरूको कान कानमा पुग्नु पर्यो। किनभने सबै आयो भने त फेरि महारासै भएन। गोपीहरूलाई मात्र म इच्छा राखेर बोलाउँदैछु, पुकार्दैछु भन्नुहुन्छ। यति मात्र होइन, जब ती गोपीहरू यहाँ आउँछन् नि, फेरि गोपीहरू यहाँ आइसकेपछि घर घरमा एउटी एउटी गोपिनी फेरि हुनु पर्यो। किनभने यो महारास एकछिनमा सकिँदैन। यहाँ कत्रो रात्रि बनाउनु भएको छ अरे, ब्रह्म रात्रि, ब्रह्माजीको जत्रो 6 महिनाको रात्रि बनाउनु पर्यो। त्यसको लागि पनि योग मायालाई पुकार्नु भएछ। आज भगवान महारास रचाउन तयारी गर्दै हुनुहुन्छ। यहाँ भरतपुर 9 साझा टोलका निवर्तमान अध्यक्ष समाजसेवी क्याप्टेन हुनुहुन्छ श्री रेशमलाल पौडेलज्यू। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोला र उहाँलाई म व्यास मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, अब कथामा फेरि पनि अगाडि बढौँ। आज महारास रचाउने इच्छा राखेर भगवानले स्वयं रात्रिको समय छ, पूर्णिमाको रात छ। कुन रात? दशैंको पूर्णिमा याद छ? त्यो पूर्णिमाको दिन नि पृथ्वीमा सबैभन्दा नजिक चन्द्रमा हुन्छ। त्यो दिनको चन्द्रमा देख्नुभयो होला हजुरहरूले, पूर्ण चन्द्रमा एकदम नजिक देखिन्छ। त्यही चन्द्रमा जब उदय भयो, सुन्दर सुन्दर फुल पुष्पहरू जब मन्द मन्द सुगन्ध दिन लाग्छन्, तब त्यति बेला आज भगवान बंसी बजाउन लाग्नुहुन्छ।
आज भगवान यसरी बंसी बजाउँदै हुनुहुन्छ, गोपिनीहरू आफ्ना आफ्ना कार्य गरिरहेका छन्। जब भगवानको त्यो बंसीको धुन कानमा प्रवेश हुन्छ, गोपिनीहरूको होस हरायो। गोपिनीहरू म के गर्दैछु भन्ने पनि चेतना हरायो। एउटी गोपिनी खीर बनाउँदैछिन्, कानमा बंसीको धुन प्रवेश भयो। ती गोपिनी खीर बनाउँदा बनाउँदै अब यो बंसीको धुनले सुधबुध हराएपछि गोपिनीले खीरमा हाल्नुपर्ने थियो चिनी, सेतो सेतो के हाल्ने के हाल्ने होसै भएन, चिनी राख्नुपर्ने ठाउँमा नुन राखिछन्। अब नुनको मात्रा मात्रै राखेको भए पनि त हुन्थ्यो नि, जति चिनीको मात्रा चाहिन्छ त्यति नुन राखिछन्। जसो तसो बनाइन्, फर्केर भगवान कृष्णको शरणमा आइन्। अर्की गोपिनी दाल बनाउँदैछन्, बंसीको धुन कानमा गुन्जियो, गोपिनीको होस हरायो। अब दाल बनाउनलाई नुन राख्नुपर्ने थियो, सेतो सेतो के राखौँ के राखौँ भन्दा भन्दै नुनको ठाउँमा चिनी राखिछन्। जसो तसो दाल बनाइन्, तब दौडेर भगवान श्रीकृष्ण समक्ष आइन्। अर्की गोपिनी श्रृङ्गार गर्दैछिन्, एउटा आँखामा गाजल लगाएको मात्र थियो, कानमा बंसीको धुन गुन्जियो। अब अर्को आँखामा लाउनु पर्ने गाजल चरणतिर दल्न लागिन्, चरणतिर। खुट्टामा लाउने पाउजूलाई गलामा लगाउन थाल्छिन्, निधारमा लाउने टीकालाई कपालतिर टाँसिन्। जसो तसो श्रृङ्गार गरेर ती गोपी पनि भगवान श्रीकृष्ण समक्ष आइपुगिन्। अर्की गोपिनी आफ्नो ससुरालाई भोजन गराउँदै थिइन्। भोजन गराउँदा गराउँदै कानमा बंसीको धुन गुन्जियो। त्यही बेला गाई पनि कराएछ। अब उता गाई करायो, यता ससुरालाई भोजन गराउँदै थिइन्। ससुराले भन्नुभएछ अलिकति साग देऊ त। गोपिनीको सुधबुध हराइहाल्यो। अब गोपिनीले साग लगेर गाईलाई दिएछिन्, भुसी ल्याएर ससुरालाई। सुधबुध छैन, होस हरायो भगवानको प्रेममा। ती गोपी पनि दौडी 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 आएर भगवान श्रीकृष्ण समक्ष आएर उभिन्। आज सम्पूर्ण गोपिनीहरू यसरी भगवान श्रीकृष्ण समक्ष आएर उभिन्छन्। तब भगवानले आज यहाँ सबैलाई स्वागत गर्नुहुन्छ। स्वागतम ओ महाभाग प्रियम किम करवाणिव। सबै गोपिनीहरूलाई स्वागत छ, स्वागत छ। तिमीहरूको प्रिय कर्म म के गर्न सक्छु ल भन। गोपिनीहरू केही बोल्दैनन्, शिर झुकाए र खुट्टाको औँलाले माटो कोट्याएर बसेका छन्। बोलौँ त के बोलौँ, बोलाउने उनी कृष्ण, अनि उल्टै सोध्नुहुन्छ किन आयौ? केही बोल्दैनन् गोपीहरू। तब आज भगवान भन्नुहुन्छ, ए गोपिनी, यो रातिको समयमा तिमीहरू यसरी आउनु हुँदैन थियो, गल्ती भयो है, फर्केर गइहाल त, गइहाल, घर जाऊ। घरमा भएका पतिले के भन्छन्? तिमीहरूको इज्जत जान्छ कि जाँदैन? म 8 वर्षको बालकको चाहिँ इज्जत जान्छ है, फेरि गइहाल। गोपीहरू एक शब्द पनि बोलेन। फेरि भगवान भन्नुहुन्छ, यति सुन्दर मन्द मन्द हावा बगेको छ, यति सुन्दर पुष्प फुलेको छ, दिव्य चन्द्रमा छन्, सबै यो छटाको दर्शन गर अनि यहाँबाट गइहाल। अझै गोपिनीहरू केही बोल्दैन। भगवान भन्नुहुन्छ, हेर है, तिमीहरू स्त्रीको धर्म त पतिको सेवा गर्नु हो, यहाँबाट गइहाल। घरमा भएका पतिले के भन्छन् फेरि? एउटा ऋषि रहेछन्, उनकी पत्नी रहेछन्। ती पत्नीले चाहिँ प्रतिदिन ऋषिले हवन गर्दथे र पत्नीले सबै सामग्री तयार गरिदिन्थिन्। एक दिन हवन गर्दै गरेका ऋषिलाई बडो थकान लागेछ। तब आएछन् र पत्नीको काखमा शिर राखेर सुतेछन्। त्यही समयमा दन दन आगो बलिरहेको छ अग्निकुण्ड, हवन कुण्डमा। बामे सर्दै सर्दै आफ्नो पुत्र त जाँदैछ, अग्निकुण्डमा हाम फाल्न पुग्यो है। अब अग्निकुण्डमा हाम फाल्न लागेको देखेपछि पत्नीले सोचिछन्, हे भगवान, हे अग्निदेव, आजसम्म मैले स्वामीको बडो सेवा गरेको छु, आज मेरो काखमा शिर राखेर सुत्नु भएको छ, उठाउँ भने मेरो पतिव्रता धर्म नष्ट होला, नउठाउँ भने मेरो पुत्र अग्निकुण्डमा हाम फाल्न लागिसक्यो, के गरौँ त भनेर मनमा नै अग्निदेवलाई स्मरण गरेर, उनी अग्निदेवलाई स्मरण गरेर सम्झेको त अग्निदेव प्रकट भएर आएर बच्चालाई काखमा ल्याइदिनु भएछ। त्यही भएर ए गोपी हो, तिमीहरू पनि घर जाऊ, गएर पतिको सेवा गर। अब गोपीले यस्तो उत्तर दिए कि भगवानको मुख बन्द भयो। सुन्नुहोस् है, कति मिठो उत्तर छ। हे कृष्ण, तिमीले ठिक भन्यौ, हामी घर जानु पर्थ्यो, पतिकै सेवा गर्नु पर्थ्यो, तिम्रो पछि लागेर त आयौँ, तर किन आयौँ यो पनि सुन। एकजना ऋषि रहेछन्, ती ऋषिकी पत्नी बडो धर्म पत्नी थिइन्। बिहान उठेर पतिको सेवा गर्ने, बेलुका नसुतुन्जेलसम्म पतिले खाएपछि खाने, पति सुतेपछि सुत्ने, बडो प्रेम भावले सेवा गर्थिन्। एक दिन ती ऋषिलाई कहीँ बाहिर जानुपर्ने भएछ केही कामको लागि। अब ती ऋषिकी पत्नीले भनिछन्, स्वामी मैले त हजुरको बडो सेवा गर्थेँ, अब हजुर बाहिर गएपछि मैले यहाँ कसको सेवा गर्ने, मेरो धर्म नष्ट हुने भयो, हजुर कतिखेर खानु होला, म कतिखेर खाउँला, हजुर कतिखेर सुत्नु होला, म कतिखेर सुतौँला, गल्ती होला फेरि, तलमाथि होला फेरि, के गर्ने त भन्दा ती ऋषिले के गरेछन्, आफू जस्तै दुरुस्तै देखिने माटोको एउटा पुतला बनाइदिएछन् अनि भनेछन्, ल तिमी यसको सेवा गर्नु पति भावमा, यसलाई भोजन गराए जस्तो गर्नु अनि त्यसपछि मात्रै आफू भोजन गर्नु, तिम्रो धर्म नष्ट हुनेवाला छैन है त भनेर आफू जस्तै मूर्ति बनाएर छोडेर पतिदेव बाहिर गए। अब त्यो मूर्तिको सेवा गर्दा ती स्त्रीले के गर्थिन्, दैलो बन्द गरेर सेवा गर्थिन्। तब एक दिन सेवा गर्दै जाँदा 2-4 महिना बित्यो। अब चाहिँ ती पति स्वयं आउनु भएछ फर्केर, आएर ढोका ढकढक्याउनुहुन्छ, पत्नी ढोका खोल्दिनन्। निकै बेरपछि पत्नीले ढोका खोलिन्। क्रोधित भएर ती ऋषिले भनेछन्, यत्रो बेरदेखि ढोका ढकढक्याउँछु, तिमीले किन ढोका नखोलेको भन्दा ती पत्नी भन्छन्, स्वामी म त भित्र भएको पतिको सेवा गर्दै थिएँ, हजुर आएको त पत्तै भएन। अब गोपी भन्छन्, ल कृष्ण भन त, ती गोपीले जब स्वयं बाहिर पति आउँदा भित्रको पतिलाई सेवा गर्नु पर्थ्यो कि बाहिरको पतिलाई? भगवान मुस्कुराउँदै भन्नुहुन्छ, जब स्वयं पति आएपछि भित्रको पुत्लालाई किन सेवा गर्नु परेको? गोपीहरू भन्छन्, हामीले पनि त्यही गरेको।